तनाव परेको बेला के हाम्रो भित्रको राक्षस बाहिर आउँछ हैन। जस्तै उदाहरणको लागि श्रीमानले गाडी चलाइराखेको छ, एकदम ट्राफिक जाम छ हैन, श्रीमतीले केही भन्यो भने हैन चर्को स्वर गर्छन् के, किनभने आफूसँग कन्फिडेन्ट नभएर हैन। वा तनाव परिराखेको बेला हैन छोरछोरीलाई मान्छेहरूले धकल्छन् इत्यादि गर्छन् के। तर के हो भने हैन त्यो चाहिँ उनी तनावमा चाहिँ उनीहरू पड्केको बेला भएको हो के, जानी जानी गरे होइन के हैन। त्यही भएर तनावको व्यवस्थापन गर्नुपर्छ, किनभने तनाव पर्यो भने हैन क्षणिक रूपमा पनि भावनात्मक रूपमा मान्छे अनस्टेबल हुन्छन् हैन। तनाव पर्यो भनेर कति यङ्स्टरले तनाव कम गर्नलाई दारू खान्छन् हैन, टन्न खान्छन् हैन, र ढल्ने गरेर खान्छन्। तनाव पनि त्यहीँ आफूसँगै सुत्छ, भोलि बिहान तनावसँगै उठ्ने हो हैन। त्यही भएर तनावको म्यानेजमेन्ट राम्रो हुन्छ कि तपाईँ जति सक्दो राम्रो मान्छे भए पनि हैन, जब तपाईँ तनाव परेर तपाईँ राक्षस जस्तो हुनुहुन्छ र तपाईँ तनाव परेको बेला आफूले आफूलाई ह्यान्डल गर्न सक्नुहुन्न आफ्नो इम्पल्सलाई भने तपाईँ फेल हुनुभयो कि हैन। त्यही भएर तनावको म्यानेजमेन्ट गर्न जरुरी छ हैन। तनावको म्यानेजमेन्ट तीन तरिकाले गर्न सकिन्छ है। नम्बर 1 मा ब्रेदिङ एक्सर्साइज हैन, सास लिने फाल्ने, फाल्ने चाहिँ बढी हुन पर्यो, लिने भन्दा फाल्ने बढी हुन पर्यो हैन। र आफ्नो सोचहरू हुन्छ नि हैन, आफ्नो सोचहरू डायरीमा लेख्ने है, र त्यो कुराहरू चाहिँ हैन हेर्ने भोलिपल्ट हैन, र तपाईँको त्यो सोचहरूलाई चाहिँ हैन आफ्नो नजिकको मान्छे, परिवार, साथीहरूसँग तपाईँले चाहिँ हैन कम्युनिकेट गरेर यो ठिक छ कि छैन भनेर गर्न सक्नुहुन्छ। नम्बर 3 मा हो हैन आफूले आफूलाई रिफाइनमेन्ट गर्न नियममा प्र्याक्टिस गर्ने के हैन। जस्तै अरूलाई सहयोग गर्ने, अरूलाई नराम्रो नभन्ने, अरूलाई गलत प्रतिक्रिया नदिने हैन। यो गर्नुभयो भने हैन तपाईँ त्यो तनाव परेको बेला स्पेसिफिक तपाईँ त्यो तनावको बेला तपाईँ त्यो राक्षस बनेको बेला चाहिँ हैन तपाईँले आफ्नो चाहिँ तनावलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्नुहुन्छ के। हस्त नमस्ते।